नेपालका चर्चित व्यवसायी दुर्गा प्रसाईं नाम सुन्दा तपाईको मनमा विवाद, राजनीति अनि व्यावसायिक सफलता तिनै कुरा आउँछ होला। तर अहिले उनीमाथि सरकारले लगाएका मुद्दाहरू र करोडौंको बिगोका कारण यो नाम फेरि एकपटक मिडियाको हेडलाइनमा छ। आजको भिडियोमा हामी दुर्गा प्रसाईंमाथि सरकारको ताजा कारबाही, अदालतका आदेश, करोडौंको बिगो र यसमा पछाडि लुकेको राजनीतिक खेलबारे विस्तृत कुरा गर्नेछौँ। दुर्गा प्रसाईं एक समय उद्योग, स्वास्थ्य, होटल व्यवसाय र राजनीतिक गतिविधिमा चर्चित व्यक्ति, तर पछिल्लो केही वर्षदेखि उनी निरन्तर कानुनी मुद्दाको घेरामा छन्। अहिलेसम्म सरकारका कुनै पनि मुद्दा अदालतबाट सदर भएका छैनन्, तर मुद्दा लगाउने, थुन्ने र तारिकमा झुलाउने सिलसिला भने रोकिएको छैन। यो पटक त उनको परिवार समेत कानुनी जालोमा परेको छ। अहिलेको ताजा अपडेट। सोमबार मात्र उच्च अदालत पाटनका दुई छुट्टा छुट्टै इजलासले दुर्गा प्रसाईंका हकमा आदेश दिएका छन्। पहिलो आदेश, तीनकुनेमा गत चैत 15 गते भएको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा राखेको थियो। तर उच्च अदालतले जिल्लाको आदेश बदर गर्दै 3 लाख धरौटीमा रिहा गर्ने आदेश दियो। तेस्रो आदेश, बैंकिङ कसुरको अर्को मुद्दामा उच्च अदालतको वाणिज्य इजलासले 25 लाख धरौटीमा रिहा गर्ने आदेश दियो। परिवार समेत फसाइयो। यो पटक मुद्दा केवल दुर्गा प्रसाईंमाथि मात्र होइन, उनको परिवारमाथि पनि छ। श्रीमती उमा प्रसाईं 9 करोड बिगो, छोरी आर्जु प्रसाईं 9 करोड बिगो, छोरा निरञ्जन प्रसाईं 4 करोड बिगो। यी दुवै छोराछोरी डाक्टर भर्खर मात्र पढाइसकेर देशमै सेवा गर्दै थिए, तर अब उनीहरूलाई पनि अदालतमा बयान दिनुपर्नेछ, नियमित तारिक धाउनुपर्नेछ। कानुनी प्रावधान र सजाय। नेपालको कानुन अनुसार बिगो 1 करोडदेखि 10 करोडसम्म भए 4 देखि 6 वर्ष जेल, 10 करोडभन्दा माथि 50 करोडसम्म भए 6 देखि 8 वर्ष जेल। सजाय मात्र होइन, बिगो बराबरको जरिवाना पनि तिर्नुपर्ने। यो प्रावधान अनुसार दुर्गा प्रसाईंमाथिको आरोप पुष्टि भएमा उनीमाथि सजाय निकै कडा हुन सक्छ। आरोपको विस्तृत विवरण। अब आउनुहोस् प्रहरीले आरोपपत्रमा के के उल्लेख गरेको छ हेर्नुहोस्। पूर्वाञ्चल क्यान्सर अस्पताल भवन निर्माणका लागि एनआइसी ब्याङ्कबाट 12 करोड 50 लाख कर्जा। यो रकम वन्दना कन्स्ट्रक्सनलाई दिइयो, तर त्यहाँबाट बीएनसी टिचिङ अस्पताललाई 5 करोड 40 लाख रकमान्तर। युए मेडिकल सप्लाइज र होटल अल्ट्रियमका लागि लिएको कर्जा अन्य प्रयोजनमा प्रयोग। होटलका नाममा लिएको 5 करोड क्यासिनो, ब्याङ्केट, स्विमिङ पुल बनाउनु पर्नेमा पुरानो कर्जा चुक्ता गर्न प्रयोग। गुडविल फाइनेन्सबाट 10 करोड, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट 5 करोड, दुवै रकम पनि आरोप अनुसार अन्यत्र खर्च। राजनीतिक कोण। दुर्गा प्रसाईंको राजनीतिक बोली प्राय तिखा र सरकार विरुद्ध हुने गरेका छन्। यसकारण धेरैले यो मुद्दा कानुनी मात्र नभई राजनीतिक प्रतिशोधको परिणाम पनि हो भनेर देखाइरहेका छन्। तर सरकारले भने यो मुद्दा पूर्णतया आर्थिक अनियमिततामाथि आधारित भएको दावी गरेको छ। प्रसाईंको प्रतिक्रिया। दुर्गा प्रसाईंले आफ्नो बयानमा स्पष्ट भनेका छन्, व्यवसायका सबै काम मैले आफै गरेको हुँ, परिवारका सदस्यको कुनै दोषी छैन, सबै जिम्मेवारी मेरो मात्र हो। तर सरकार र प्रहरी दुवै पक्षले भने सबैलाई मुद्दामा समेटेका छन्। सम्भावित असर। यदि यस्तो मुद्दा प्रयोजन फरक भएर कर्जा खर्च भन्ने आधारमा चल्ने हो भने नेपालका धेरै व्यवसायी कानुनी समस्यामा पर्न सक्छन्। यसले निजी क्षेत्रको आत्मविश्वास घटाउने, लगानीमा असर पार्ने र अदालत बैंकिङ मुद्दाको चाप बढाउने खतरा छ। दुर्गा प्रसाईं एउटा नाम जसले देशको राजनीतिक, व्यापार र मिडियामा समान रूपमा स्थान पाएको छ। अदालतमा अन्तिम निर्णय जे भए पनि यो मुद्दाले नेपालको कानुनी प्रणाली, निजी व्यवसाय र राजनीतिक तिनै क्षेत्रमा ठूलो बहसको ढोका खोलिदिएको छ। तपाईँको विचारमा यो मुद्दा न्यायको कदम हो कि राजनीतिक खेल? तल कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस्। धन्यवाद।